नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले लोककथाको श्रृङ्खला 3 लिएर आएको छु। यी कथाहरूलाई संकलन गर्नुभएको छ कथाकार विजयराज आचार्यज्यूले। हिजोको भिडियो तपाईले हेर्नु भएको छैन भने आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। यो कथा हिजोको कथाको निरन्तरता रहेको छ। लागौं आजका लोककथाहरूतर्फ। कथा सन्यासी र धनी मुसाको कथा। चम्पका नामक सहरका सन्यासीहरूको एउटा बस्तीमा चुडाकर्ण नामको एक सन्यासी बस्थ्यो। ऊ भिक्षा मागेर ल्याएको खानेकुरा पेटभरि खान्थ्यो र बाँकी रहेको भित्तामा झुन्ड्याएर सुत्थ्यो। चुडाकर्ण सुतिसकेपछि मुसो झोलाभित्र पसेर ती खानेकुरा खान्थ्यो। एक दिन बिनाकर्ण नाम गरेको साथी उसको कुटीमा आयो। उनीहरू कुरा गर्न थाले। उनीहरू नसुतेकाले मुसालाई ज्यादै भोक लाग्यो। उसले उफ्रेर भिक्षा थैलीमा जाने प्रयत्न गर्यो। चुडाकर्ण र बिनाकर्णले कुराकानी बीचैमा रोकी बाँसको लट्ठी लिएर भुइँमा बजार्दै मुसालाई तर्साउन थाले। यो दृश्य देखेर बिनाकर्णले सोध्यो, कस्तो अचम्म मित्र, किन तिमी मेरो कुरा ध्यानपूर्वक सुनिरहेका छैनौ? चुडाकर्णले भन्यो, साथी म विरक्तिएको त छैन, तर हेर न, यो मुसा मेरो शत्रु हो। यसले भिक्षा थैलीमा राखेको अन्न प्रत्येक दिन खाइदिन्छ। बिना कर्णले भिक्षा थैली झुन्डाएको ठाउँ हेर्दै भन्यो, सानो मुसाले कसरी यति माथि झुन्डाएको भिक्षा थैली फेट्न सक्छ र? यसको त केही न केही चमत्कारिक कारण हुनुपर्छ। जस्तै भनिने गर्छ, एउटी तरुणी युवतीले कपाल समातेर प्रेमपूर्वक अङ्कमाल गर्दै आफ्नो बुढो श्रीमानलाई चुम्बन गरी भने त्यसमा पनि कुनै न कुनै रहस्यमय कारण हुन सक्छ। त्यो कसरी, मलाई बुझाउन, चुडाकर्णले सोध्यो। सुन, तिमीलाई म एउटा कथा सुनाउँछु, त्यो सुनिसकेपछि तिमीले सबै कुरा बुझ्नेछौ, बिना कर्णले भन्यो। कथा रहेको छ अनौठो प्रेम। बंगलादेशको कौसाम्बी नाम गरेको सहरमा एकजना चन्दन दास नाम गरेको धनी व्यापारी बस्थ्यो। उसले बुढेसकालमा वैंसले मात्तिएर पैसाको आँटमा लीलावती नाम गरेकी एकजना व्यापारीकी जवान छोरीसँग विवाह गर्यो। वास्तवमा लखतरान परेको त्यस बुढाले वैसले उन्मत्त लीलावतीलाई यौन सन्तुष्टि दिन सकेन। भनिन्छ, चंगुलमा फसेको मान्छेको मन चन्द्रमा र घामले पीडित बनेको मान्छेको मन सूर्यमा नगए जस्तै आइमाईहरूको मन कमजोर श्रीमानमा पनि लाग्दैन। त्यहीमाथि सेतै कपाल फुलेको बुढाले कसरी तरुणी केटीलाई आनन्द दिन सक्थ्यो र? जुन आइमाईहरूको मन परपुरुषसँग रमाएको हुन्छ, तिनीहरू श्रीमानका लागि औषधि बराबर हुन्छन्। यति हुँदाहुँदै पनि बुढो चन्दन दास श्रीमती लीलावतीप्रति निकै लिप्त थियो। जसरी मान्छेलाई धन र प्राणको आशा अन्तिम क्षणसम्म भइरहन्छ, त्यसरी नै एउटा बुढालाई तरुणी स्वास्नी आफ्नो प्राणभन्दा पनि प्यारो हुन्छ। कतिसम्म माया हुन्छ भने जसरी एउटा दाँत नभएको कुकुरले हड्डी चपाउन सक्दैन तर पनि चाटिरहन्छ, त्यसरी नै बुढाले जवान युवतीलाई न त राम्रोसँग तृप्ति दिन सक्छ न त त्याग्न नै सक्छ। त्यसै कारणले गर्दा वैसले मत्त भएकी लीलावतीले आफ्ना सबै मर्यादाहरूलाई लत्याउँदै एउटा पट्ठो व्यापारी केटासँग प्रेम गर्न थाल्छे। बिनाकर्णको कुरा काट्दै चुडाकर्णले भन्यो, त्यसपछि के भयो त? साथी, बीचमा प्वाक्क नबोल, मेरा कुरा शान्त भएर सुन्दै जाऊ। तिमीलाई पनि थाहा भएकै कुरा हो, स्वतन्त्रता, माइती घरमा लामो समयसम्म बस्नु, यात्रामा निस्कनु, चाडबाडका रमाइला मेलाहरूमा परपुरुषसँग भेट हुनु, पुरुषहरूसँग लाडिनु, अनुशासन नमान्नु, घर बाहिर बस्नु, अनुशासनहीन महिलाहरूसँग संगत गर्नु, बारम्बार चरित्रहीन कार्य गर्नु, रिसाउनु, श्रीमान बुढो हुनु र लामो समयसम्म श्रीमान विदेशमा बस्नु नै आइमाईहरूको पतनका कारण हुन्। त्यसैगरी जाँड रक्सी खानु, धुम्रपान गर्नु, खराब व्यक्तिसँगको संगत, पतिसँगको बिछोट, यताउता भौतारिनु, सपनामा परपुरुष देख्नु र अरूको घरमा सुत्नु यी सबै खराब बानी हुन्। स्त्रीहरूका कुनै पनि पुरुष न टाढा हुन्छन् न नजिक हुन्छन्। जसरी गाईले वनमा नयाँ नयाँ घाँस खोज्छ, त्यसरी नै स्त्रीहरूले नयाँ नयाँ पुरुषहरू चाहन्छन्। वास्तवमा स्त्री जमेको घिउ हुन् भने पुरुष जलिरहेको कोइला हुन्। त्यसैले यी दुईलाई एकै ठाउँमा नराख्नु नै बुद्धिमान हुन्छ। एक दिन श्रीमान नभएको मौका छोपी लीलावती खाटमा बसेर आफ्नो प्रेमीसँग गफ गरिरहेकी थिए। त्यतिकैमा उसको श्रीमान चन्दनदास टुप्लुक्क आइपुग्यो। लीलावती श्रीमानलाई देख्ने बित्तिकै दौडिएर गएर उसको कपाल सुमसुमाइदिई मुहाई खान थाली। त्यही मौका पारेर उसको प्रेमी सुईकुच्चा ठोक्यो। भन्ने गरिन्छ, जुन शास्त्र शुक्राचार्य जान्दथे र जुन शास्त्र बृहस्पति जान्दथे, त्यो शास्त्र स्त्रीहरूको बुद्धिमा स्वाभाविक रूपमा हुन्छ।
छिमेकीले लीलावतीले त्यसरी बुढो श्रीमानलाई अँगालो हालेर मुहाई खाएको देखेर छक्क पर्दै सोच्न थाले, किन यो जवान केटी आफ्नो बुढो पतिसँग यति धेरै लुटपुटिरहेकी छे? लीलावतीको त्यस्तो व्यवहार देखेपछि उसलाई एक्लै भएको बेलामा छिमेकीहरूले हपारे। कथा सुनेर बिना कर्णले भन्यो, मुसाको बलको अहंकार पछाडि पनि कुनै कारण हुनुपर्छ। मलाई लाग्छ त्यसलाई पनि पैसाको मात लागेको हुनुपर्छ। हामी सबैलाई थाहा भएकै कुरा हो, संसारको जुनसुकै ठाउँका मान्छे भए पनि पैसाकै कारणले सर्वशक्तिमान बनेका छन्। यहाँसम्म कि राजाहरूले पैसाकै आडमा आफ्नो निरङ्कुश तन्त्रलाई टिकाइरहेका हुन्छन्। यति भनेर ती दुवैजना कोदालो लिएर आए र दुलो खन्न थाले। उनीहरूले महिनौ लगाएर जम्मा गरेको सम्पूर्ण अनाज लगे। आफ्नो सम्पूर्ण सम्पत्ति गुमाएपछि मुसाले आफूलाई निराश र कमजोर महसुस गर्यो। उसलाई आफू अत्यन्त निराश भएको र अब त बाँच्नको लागि अन्न समेत जुटाउन सक्दिन जस्तो लाग्न थाल्यो। जेसुकै भए पनि पेट त भर्नै पर्यो। एक दिन मुसा डराई डराई चारो खोज्न हिँडिरहेको थियो। त्यसै बेला चुडा कर्णले देख्यो र भन्यो, संसारका मान्छेहरू धनले नै शक्तिशाली र सम्मानित हुन्छन्। ल हेर त, यो पापी मुसा पनि आफ्नो सम्पत्ति गुमाएपछि बल्ल मुसा जस्तै देखियो र सामान्य मुसा जस्तै भयो। अल्पबुद्धि र सानो चित्त भएका मान्छेको काम सधैँ बिग्रिन्छ। जसरी गर्मीको मौसममा ससाना खोलाहरू सुकेर बगरमा परिणत हुन्छन्, अर्को कुरा के हो भने जोसँग धेरै पैसा हुन्छ त्यसैका धेरै साथीभाइ र इष्टमित्र हुन्छन्। पैसाको परिभाषा के हो भने जोसँग जति धेरै पैसा छ त्यो त्यति धेरै शक्तिशाली र सम्मानित हुन्छ। जुन मान्छेका असल मित्र र सन्तान हुँदैनन् त्यसको घर एकदमै सुनसान हुन्छ। मूर्खलाई सबैले खिल्ली उडाउँछन् अथवा उसले आफ्नै मूर्खताका कारण जताततैबाट अपमानित हुनुपर्छ। गरिबी नै मानिसको सबभन्दा दुःखदायी क्षण हो। गरिबी र मृत्युमा मृत्युभन्दा गरिबी दुःखदायी क्षण हो, किनकि मृत्युले त एकछिन मात्र दुःख दिन्छ, तर गरिबीले त जिन्दगीभरि नै दुःख दिन्छ। पैसा नभएको मान्छेको जीवनशैली छिनछिनमा बदलिरहन्छ। उसका कुरा सुनेर मैले सोचे, म यहाँ बस्नु ठिक छैन र यो कुरा अरूलाई सुनाउन पनि बेकार छ। यदि व्यापारमा घाटा लाग्यो अथवा अरू कुनै कारणले सम्पत्ति गुम्यो भने बुद्धिमान व्यक्तिले मनको चिन्ता वा अपमानलाई अरू समक्ष भन्नु गल्ती हुन्छ। उमेर, पैसा, घरको झगडा, भूमिगत बसाई, औषधि, आगो, दान र अपमान, यी 9वटा कुरालाई सकेसम्म लुकाउनु राम्रो हुन्छ भनेर भनिन्छ। भाग्यहीन, सम्पत्तिहीन, पैसाहीन, असल या खराब व्यक्ति जोसुकै भए पनि जंगलमा गएर बस्नु राम्रो हुन्छ, किनकि तिनीहरूलाई जंगल बाहेक अन्यत्र कतै पनि सुख शान्ति मिल्दैन। आगो निभे पनि तातो रहिरहे जस्तै स्वाभिमान मान्छे बरु मर्छ, तर आफ्नो स्वाभिमानमा दाग लाग्ने कुरा गर्दैन। भनिन्छ, लोभले गर्दा नै बुद्धि चलायमान हुन्छ। लोभले नै तृष्णा बढाउँछ र तृष्णाले दुखी भएको मान्छेले बाँचुन्जेल र मरिसकेपछि पनि दुःख पाइरहन्छ। बिना कर्णले म बिस्तारै हिँडेको देखेर आफ्नो अगाडि रहेको एउटा बाँसको लट्ठीले हिर्कायो। भाग्यले म उसको झम्टाइबाट बचेर भागे। फेरि म सोच्न थाले, जोसँग सन्तोष हुँदैन उसलाई जताततैबाट आपद आइलाग्छ, किनकि असन्तोषी व्यक्तिलाई सम्पत्तिको लोभ हुन्छ र सम्पत्तिको लोभले मान्छेलाई लोभी, पापी र बुद्धिहीन बनाउँछ। जसको मन सन्तोषी हुन्छ उसँग सबै सम्पत्ति हुन्छ। यो यस्तो कुरा हो कि जसरी जुत्ता लगाएको मान्छेले सारा पृथ्वीलाई छालामय देख्छ, जसरी धनी व्यक्तिबाट पैसा माग्दैन, दुःख कष्ट भोग्दैन, यस्ता व्यक्ति बाँच्नु पनि बेकार हुन्छ। अर्कोतिर सन्तोषी रूपी अमृतबाट अघाएको शान्त स्वभावको जुनसुकै किन नहोस्, त्यो सुख यताउता भौतारिने सम्पत्तिको लोभ गर्ने व्यक्तिलाई कहाँ मिल्छ र? जसले आशा छाडेर निराशाको बाटो समातेको हुन्छ त्यो त्यस्तो हुन्छ जस्तो कसैले शास्त्र पढेको हुन्छ, तर त्यसको कुनै फाइदा हुँदैन। उसैले पढेको होस् या सुनेको होस्, उसैले सबै कुरा गरेको होस् र जसले सम्पत्तिको ढोकाको सेवा नगरेको अथवा धनाढ्यको सामु कहिले पनि बिलौना नगरोस्, यसरी बाँच्ने व्यक्ति धन्य हुन्छ, किनकि जुन व्यक्ति लोभमा चक्कर मारेको हुन्छ त्यसका सयौं योजना पनि टाढा हुन्छन्। सन्तोष व्यक्तिका हातमा सम्पत्ति आउँदा पनि सम्मान मिल्दैन। संसारमा प्राणीहरूको धर्म भनेकै निर्धाहरूलाई सहयोग गर्नु हो। निरोगी बन्नु पनि सुख हो। माया के हो? सद्भाव नै माया हो। ठूलो सानो भनेर भेदभाव गर्नु नै सामन्ती संस्कार हो। आपद विपदमा होस नपुर्याउनेले नै पटक पटक विपत्ति सहनुपर्छ। यसैले चलाक र बुद्धिमान मान्छेले सोच विचार गरेर मात्र निर्णय लिनुपर्छ। समाजको मर्यादाका लागि एकजनाले, समाजका लागि समाजले, गाउँभरिका लागि र आफ्नो लागि पृथ्वी नै त्याग्नुपर्छ।
अर्को कुरा, सित्तैमा प्राप्त भएको पानी र कष्टपूर्ण तरिकाले प्राप्त भएको मिठो खानामध्ये परनिर्भर भएको मिठो खानाभन्दा सजिलैसँग प्राप्त भएको पानी नै उत्तम हुन्छ। यी सबै कुरा सोचेर नै म यस अन्धकार जंगलमा आएको हुँ, किनकि महाजनहरूको अगाडि लाचारी भएर बाँच्नु बेकार हुन्छ। सिंह र जंगली हात्ती जस्तै रुखमुनि बस्नु, पाकेका फलफूल खाएर जलपान गर्नु, घाँसलाई ओछ्यान बनाएर सुत्नु र आफ्नै छालालाई कपडा सम्झनु नै उपयुक्त हुन्छ। तर आफ्ना आफन्तीहरूको अगाडि निरीह भएर बाँच्नु बेकार हुन्छ। मेरो असल व्यवहारका कारणले नै तिमी जस्तो असल मित्रको आश्रय पाएको छु। काव्यरूपी अमृतको रसको स्वाद र असल मान्छेहरूको संगत नै संसाररूपी वृक्षका दुई रसिला फल हुन्। मन्थरले भन्यो, जुन मान्छेले खाई नखाई धन जम्मा गर्छ त्यो व्यक्ति अरूका लागि बोझ बन्छ, किनकि पैसा भनेको त हातको मैला हो। यौवन पहाडको नदीको बेग जस्तै हो। आयु चलमलाइरहेको पानीको थोपा जस्तै टिलपिलाइरहेको हुन्छ र जीवन माटो जस्तै हो। जसले जवानीमा बुद्धि पुर्याएर सामाजिक कार्य गर्दैन उसलाई बुढेसकालमा पछुताउनु पर्छ। बुझ्यौ, तिमीले खाई नखाई धेरै सम्पत्ति जम्मा गरेका थियौ, त्यसको परिणाम भोग्दैछौ। पोखरीको पानी चारैतिरबाट निकालेर सफा गरे जस्तै कमाएको पैसा सामाजिक कार्यमा लगाएर जीवनभरि नै आत्मसन्तुष्टि भइरहन्छ। जुन व्यक्तिले लोभमा फसेर जमिनमुनि पैसा गाड्छ त्यो पैसा अन्तत पातालमै सर्छ। प्रशस्त धन भएर पनि सामाजिक कार्यमा खर्च गर्न हिचकिचाउने भन्दा त धन थोरै मन धेरै भएको मान्छे नै धनी हुन्छ। जुन व्यक्तिले पैसालाई सामाजिक कार्यमा नलगाएर लुकाएर राख्छ त्यस्तो पैसा चोरी हुन्छ। त्यति पनि भएन भने अन्तत राज्यले आफ्नो कब्जामा लिन्छ। जसले कमाएको धन अरूलाई दिन्छ तर आफूले भोग चलन गर्दैन त्यस्तो व्यक्तिको पनि नाश हुन्छ। आफूले भोग चलन नगरेको धन आफैसँग भए पनि अरूको समान हुन्छ। शुद्ध मनले गरेको समाजसेवा, अहंकार रहित ज्ञान, अरूलाई सेवा गर्ने मन, यी तीन कुरा संसारमा एकदमै दुर्लभ हुन्छ। धन नियमित जम्मा गर्नुपर्छ, तर जसरी भए पनि धेरै धन जम्मा गर्ने उद्देश्य राख्नु एकदमै खराब कुरा हो। धेरै धन जम्मा गर्ने व्यक्ति स्याल जस्तै मारिनुपर्छ। हिरण्यक र लघुपतनकले एकैसाथ भने, त्यो कसरी? मत्थरले उनीहरूतिर फर्कँदै भन्यो, सुन, म एउटा कथा सुनाउँछु। हुन्छ हुन्छ, सुनाऊ साथी, हामीहरू अवश्य सुन्नेछौँ, दुवैले एकै स्वरमा भने। कथा सञ्चय। भैरवनाथको एक सिकारी कल्याण कटक नाम गरेको बस्तीमा बस्दथ्यो। ऊ एक दिन शिकार गर्न मृग खोज्दै जंगलतिर हिँड्यो। त्यहाँ उसले एउटा लोर्के मृग मार्यो। मृगलाई बोकेर घरतिर जाँदै गर्दा उसले एउटा मोटो सुँगुर देख्यो। सुँगुर देखेर सिकारीको मुख रसायो। त्यसपछि त्यस सिकारीले बाणले सुँगुरलाई पनि हान्यो। सुँगुर गर्जँदै सिकारीमाथि झम्टियो र उसको गुप्ताङ्गमा जोडले लात्तीले हिर्कायो। त्यसपछि सिकारी रुख ढले जस्तै जमिनमा ढल्यो। सुँगुर र सिकारी छटपटाउँदा उनीहरूको खुट्टाले लागेर एउटा सर्प पनि मर्यो। त्यसपछि आहाराको खोजीमा एउटा स्याल घुम्दै फिर्दै त्यहाँ आइपुग्यो। सिकारी, मृग, सुँगुर र सर्प मरिरहेको देखेर स्यालको खुसीको ठेगानै भएन। उसले मनमा नै सोच्यो, आहा क्या मजा, के खोज्छस् काना आँखा भने जस्तै एकैचोटि यति धेरै आहारा। जसरी प्राणीहरूलाई अनायासै दुःख कष्ट झेल्नुपर्छ त्यसरी नै सुख पनि प्राप्त हुँदो रहेछ। वास्तवमा मेरो भाग्य नै बलियो। जेसुकै भए पनि यति मासुले मलाई 3 महिनासम्म आरामले खान पुग्छ। यसमध्ये 1 महिनालाई मान्छेको मासुले पुग्छ। 2 महिनासम्म मृग र सुँगुरको मासु पर्याप्त हुन्छ। एक दिनको लागि त सर्पको मासुले पनि अगाइहालिन्छ। आज त पहिले यस धनुष बाणको डोरी चपाउनु पर्यो। यति सोचेर स्यालले धनुष बाण बाँधेको डोरी के चपाउन सुरु गरेको थियो, डोरी चुँडिएर धनुषको बाण आएर स्यालको छातीमा लाग्यो। उसको मुटु फुट्यो र स्याल पनि जमिनमा पल्टेर मर्यो। मत्थरले कथा अगाडि बढाउँदै भन्यो, यसैले म भन्छु सञ्चय नियमित गर्नुपर्छ। धेरै सञ्चय गर्नु गलत हो। जसले समाजसेवा गर्छ धनलाई सही तरिकाले सदुपयोग गर्छ। यसैले त म भन्छु, यदि तिमीले धन सही ठाउँमा लगानी गर्यौ, आफूले खायौ र समाजसेवामा लगायौ भने मात्र त्यो धन तिम्रो हुन्छ, बाँकी धन त अरूकै हुन्छ। तिमीले त केवल त्यो धनको रक्षा मात्र गरेका हुन्छौ। सबैजनाले चुपचापसँग आफ्ना कुरा सुनिरहेको देखेर उसले फेरि भन्यो, ठिक छ, जे भयो त्यो भइहाल्यो। अब त्यसको कुरा गरेर वा चिन्ता गरेर केही फाइदा छैन। जुन मान्छे चलाक र बुद्धिमान हुन्छ उसले प्राप्त गर्न नसक्ने कुरा सम्झेर कहिले पनि चिन्ता गर्दैन। जुन कुरा गुमेको छ त्यसको बारेमा चिन्ता गर्दैन र त्यसको लोभमा फस्दा पनि फस्दैन। त्यसैले साथी, अब तिमीले पुराना सबै कुरा बिर्सेर रमाइलोसँग जिन्दगी बिताउनुपर्छ।
बिरामीलाई राम्रो औषधिको नाम मात्र सुनाएर पुग्दैन, औषधि नै दिनुपर्छ। वास्तवमा पढे लेखेका व्यक्ति बुद्धिमान हुन्छन्, जसले आफूले पढी जानेका कुराहरूलाई व्यवहारमा उतार्न सक्छन्। जसरी हातमा राखेको बत्तीको प्रकाशलाई अन्धाले देख्न सक्दैन, त्यसरी नै व्यवहार बिनाको शिक्षा पनि पंगु हुन्छ। त्यसैले हेर साथी, तिमीले जस्तोसुकै प्रतिकूल अवस्थामा पनि शान्त भएर बाँच्न सिक्नुपर्छ। बढी चिन्तित हुनु एकदमै बेठिक कुरा हो। मेरा साथी, म तिमीलाई एउटा उखान सुनाउँछु। जसले कमाउनका लागि दुःख गर्छ र विपत्तिमा हातिन्छ र जसरी भए पनि बढी कमाउने लोभ राख्छ, त्यस्तो धनको के उपयोगिता हुन्छ र? जसले समाजसेवाका लागि धन कमाउन खोज्छ, त्यस्तो व्यक्तिले धनको लोभ गर्नु हुँदैन। गलत मान्छेको संगत चटक्कै छाट्नु नै बुद्धिमान हुन्छ। जसरी आकाशमा पंक्षी, धरतीमा सिंह र जलमा गोहीले मासु खान्छन्, त्यसरी नै ठग फटाहरूले अरूको श्रमको पसिना खान्छन्। धनी व्यक्तिलाई राज्य, पानी, आगो, चोर र आफ्ना आफन्तीहरूसँग सधैँभरि डर भइरहन्छ। जसरी प्राणीहरूलाई सधैँभरि मृत्युको डर हुन्छ। मान्छेलाई जन्म लिन एकदमै इच्छा हुन्छ, तर जन्मेपछि उसले जीवनमा कति दुःख कष्ट झेल्नुपर्छ, उसका कति इच्छाहरू पूरा नभएर निराशा बन्नुपर्छ भन्ने कुरा उसलाई पत्तो हुँदैन। हेर साथीहरू, पहिलो कुरा त धन प्राप्त गर्नै निकै कठिन छ। जसोतसो प्राप्त भइहाल्यो भने त्यसको रेखदेख गर्न झन कठिन छ। प्राप्त भएको धन नोक्सान हुनु र मृत्यु हुनु समान कुरा हो। उसका कुरा सुनेर लघुपतनले भन्यो, मित्र मन्थर, तिमी धन्य छौ। तिम्रो जति प्रशंसा गरे पनि पुग्दैन, किनकि जसरी खाल्डोमा फसेका हात्तीलाई उद्धार गर्न हात्ती नै सफल हुन्छ, त्यसरी नै असल मान्छेको समस्या हल गर्न असल मान्छे नै सफल हुन्छ। संसारमा सही व्यक्ति प्रशंसा गर्न लायक हुन्छ, जसले आफ्नो जीवनलाई निराशा र कुण्ठारहित बनाएर बिताएको हुन्छ। त्यसपछि ती सबैजना आआफ्ना इच्छा अनुसार खाँदै, खेल्दै, कुद्दै, उफ्रँदै आनन्दसँग जीवन बिताउन थाले। त्यतिकैमा एक दिन एउटा चित्राङ्ग नाम गरेको मृग कसैको डर मान्दै उफ्रँदै त्यहाँ आइपुग्यो। मृग आएको देखेर मन्थर डरले झ्वाम्मै पानीभित्र पस्यो, मुसो दुलोभित्र पस्यो र काग उडेर रुखमा गइबस्यो। बाँकी भएको लघुपतनक दृढतापूर्वक डराउनु पर्ने कारण नभएको भनी त्यहीँ बस्यो। डराउनु बेकार छ भनेर उसले सबैजनालाई त्यहीँ डाक्यो। उसले बोलाउने बित्तिकै सबैजना त्यहीँ आएर बसे। मन्थरले भन्यो, हे मृग, आरामै छौ होइन? तिमी आएर एकदमै ठिक गर्यौ। आफ्नो इच्छा अनुसार खाना पानी खाएर बसी यस जंगलको गरिमा बढाऊ। चित्राङ्गले भन्यो, म सिकारीको डरले तिमीहरूको शरणमा आएको हुँ। म तिमीहरू सबैजनासँग मित्रता गाँस्न चाहन्छु। हिरण्यकले भन्यो, हाम्रो मित्रता तिमीसँग भइसक्यो, किनकि मित्रता चार प्रकारको हुन्छ। पहिले जन्मिने बित्तिकै आमा बुबासँग हुन्छ, दोस्रो विवाहपछि पति वा पत्नीसँग, तेस्रो समाज र आफूसँग, र चौथो एकदमै महत्वपूर्ण हुन्छ, त्यो भनेको विपत्तिमा बचाउने मित्र। तिमी आफ्नै घर सम्झेर यहाँ बसे हुन्छ। उसका कुरा सुनेर मृग एकदमै खुसी भयो। पेटभरि खाना खाएर रुखको छायामा गई आराम गर्यो। मन्थरले फेरि भन्यो, मित्र मृग, यस्तो घनघोर जंगलमा तिमीलाई कसले तर्सायो? के यहाँ कहिलेकाहीँ सिकारी पनि आउँछन् कि? मृगले भन्यो, कलिङ्ग नाम गरेको देशमा रुकमाङ्गत नाम गरेको एकजना राजा छ। ऊ संसारमाथि विजय प्राप्त गर्न भनी हिँडेको छ। ऊ अहिले चन्द्रगंगा नदीको किनारमा आफ्ना सैनिकहरूसहित अड्डा जमाएर बसेको छ। भोलि ऊ यहीँ आएर कपूर तालको छेउमा आफ्नो अड्डा जमाउनेछ। सिकारीहरूले कुरा गरिरहेको बेला मैले यो कुरा सुनेको छु। त्यसैले यस्तो आपतमा बाँच्न हामीले समयमै आफ्नो सुरक्षाको व्यवस्था मिलाउन राम्रो हुन्छ। मृगका कुरा सुनेर कछुवाले डराउँदै भन्यो, म त अर्को तालमा गएर बस्छु। काग र मृगले पनि यसै गर्नु राम्रो भने। हिरण्यकले हाँस्दै भन्यो, अर्को तालसम्म पुग्दासम्म मन्थर जीवित रहन्छ त? यो कसरी हिँड्न सक्छ त? किनकि जलचरहरूलाई पानीको, घरमा बस्नेलाई घरको, पंक्षीलाई गुँडको र राजालाई मन्त्रीहरूको एकदमै आवश्यक पर्छ। हे मित्र लघुपतनक, यो उपदेशले त त्यही ताल हुन्छ जसरी एउटा व्यापारीको छोराले आफ्नो स्वास्नीलाई पिठो माडे झैं माडी उसको दुःख देखेर आफै रोए झैं हुनेछ तिमीहरूको हालत पनि। उसको कुरा सुनेर काग र मृगले एकै स्वरमा भने, यो कस्तो कथा हो? हिरण्यकले भन्यो, लौ सुन। हिरण्यकले भनेको काग र मृगको कथा भोलिको भिडियोमा अवश्य पनि लिएर आउने नै छु। भोलिको भिडियो सुन्न नछुटाउनुहोला भन्दै आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा यसको बाँकी अंश लिएर अवश्य पनि उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।